पास भएको छ, तयारी कहाँ पुग्यो?
धन्यवाद पत्रकारजी। सर्वप्रथम त हामीले 79 सालमा भक्तपुर झापा गोल्ड कप सफलतापूर्वक हामीले सम्पन्न गरिसकेका छौँ। र त्यसपछि 80 सालमा अन्तर्पालिका लिग नकआउटमा जुन पनि यो रेकर्ड हो, पूर्वको रेकर्ड हो, अन्तर्पालिका लिग नकआउट टुर्नामेन्ट गरेको, त्यसमा पनि हामी सफल भइसकेका छौँ। र अब फेरि 21 सालमा भक्तपुर झापा गोल्ड कप गर्नु छ। ती पहिलेका संस्करणभन्दा पनि सभ्य, भव्य र परिष्कृत हामीले गर्नु छ र हामीले गर्ने पनि छौँ भन्ने यो जानकारी पनि गराउन चाहन्छु। र तपाईँले अहिले यो हाम्रो के अरे कार्यक्रम कस्तो भइरहेछ या स्टेडियम के भइरहेछ भन्ने जुन जिज्ञासा गर्नुहुन्छ, यसमा हामी पहिलेदेखि नै 79 सालमा चाहिँ हामीलाई अलिक नयाँ कुरो थाहा थिएन, अहिले सम्पूर्ण कुरा थाहा छ, हामीलाई सबै कुरो गर्न सक्छौँ। हामी यो ग्राउन्डको हेर्नुहोस्, पहिलेको भन्दा अहिले फरक हेर्नुहोस्, प्याराफेट हेर्नुहोस्, रङ्गोल हेर्नुहोस्, मञ्च व्यवस्थापनदेखि लिएर हेर्नुहोस्, सबै कुरो हामी पक्का पनि भइसकेका छौँ र हामी रेडी पनि छौँ। र यो गोल्ड कप हामीले गर्नु छ, यसलाई सफलतापूर्वक हामी जानु पर्ने नै छ। पहिलेको तपाईँले ग्राउन्डको अहिले हेर्नुहोस् र तपाईँले ग्राउन्ड अहिले हेर्नुहोस्, धेरै फरक पाउनु भएको छ। 79 सालको संस्करणमा चाहिँ ग्राउन्डको अलिकति हामी कमी भएको थियो, समय पनि कमी थियो, लास्ट मोमेन्टमा हामी गरेका थियौँ, तर योपालि हामी सम्पूर्ण चिजमा रेडी नै छौँ। र यसको यो जुन भक्तपुर झापा गोल्ड कप छ, यसको टाइटल स्पोन्सर सौर्य ओमसाई पाथिभरा हस्पिटल रहेको छ र यसका प्रबन्ध निर्देशक दिपक पटेलज्यू हुनुहुन्छ, उहाँलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। उहाँको ठुलो साथ सहयोग रहेको थियो, छ र सदैव रहन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र त्यसै गरी हाम्रो प्रथम पुरस्कार लक्ष्मण रामरेखा ढकाल ढकाल परिवारतर्फबाट चन्द्रराज ढकाल, नवराज ढकाल, टिकराज ढकाल र हेमराज ढकालको तर्फबाट प्रथम पुरस्कार उहाँले सौजन्य गरिदिनु भएको छ, त्यसको उहाँलाई पनि धेरै धेरै धन्यवाद। र 7 लाख रुपियाँ जुन सेकेन्ड पुरस्कार छ, यो अन्तर्राष्ट्रिय झापाली समाज अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई पनि मुकुन्द ढुङ्गाना सर हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ लगायत सम्पूर्णलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो हाम्रो जुन गेम छ, यो गेम 10वटा टिमको सहभागिता रहेको छ। यसमा चारवटा राष्ट्र सहभागी रहेको छ। चारवटा राष्ट्रमा नेपाल, भुटान, बङ्गलादेश र इन्डिया रहेको छ। र योभन्दा पहिले संस्करण पनि हामीले त्यही चारवटै राष्ट्र हामीले खेलाएका थियौँ र नेपालका एक दुईजना क्लबहरू पनि यसमा समावेश भएको जानकारी पनि गराउन चाहन्छु। र हामीले यो गेममा सबैको साथ सहयोग चाहिएको छ। हामीलाई साथ सहयोग हाम्रो नगर मात्रै होइन, प्रदेश मात्रै होइन, राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय तर्फबाट पनि हामीलाई अस्ट्रेलिया, अमेरिका, क्यानाडा पनि सहयोग आइरहेको छ। र यसको संरक्षक भक्तपुर नगरपालिका रहेको छ भने समन्वय झापा जिल्ला खेलकुद समिति रहेको छ। उहाँहरूलाई पनि सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपस्थित यहाँ मिडियामा हेरिरहने दर्शकवृन्द हुनुहुन्छ, जुन फुटबल लभर्सहरू हुनुहुन्छ, सम्पूर्णलाई यहाँ गेम हेर्न आइदिन म अनुरोध पनि गर्न चाहन्छु। र योपालि हामीले अलिक फरक तरिका पनि गएका छौँ। यो के गरेका छौँ भने यो जुन हामी टिकट काटेर जुन लकी ड्र गर्छौँ, त्यो हरेक दिन तपाईँको टिभीको पुरस्कार रहेको छ भने चाँदीको सिक्का पनि रहेको छ।
अँ
र फाइनलको दिनमा हाम्रो टिभीएस मोटर, जगदम्बा मोटर्स बिर्तामोडले जुन सहयोग गर्नुभएको छ सदस्य सिक्काको, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
के अटो गरेको? ए भयो भने प्रिन्ट निकाल्दा निकाल्दा भेर लफडा भइदियो।
फाइनलको दिन एउटा प्रथम पुरस्कार तपाईँको टिभीएसमा चलिरहेको छ भने दोस्रो पुरस्कार सुनको सिक्री रहेको छ।
नाली भेर पर्दैन पाएको
यो सुनचाँदी व्यवसाय भद्रपुर शाखाले जुन व्यवस्थापन गर्नुहुनेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भएर आमाको नाली बोर्ड तिनवटा जति बनाइदिएँ।
त्यसै गरी एयरपोर्ट होटल भक्तपुरले पनि डेली एकजना व्यक्तिलाई जसले लकी ड्र गर्नुहुन्छ, यसमध्ये दुईजनालाई चाहिँ डिनर फ्री पनि गरिरहेको छ।
अनि दुई तिनवटा
त्यस्तै अन्य 10वटा पुरस्कार हामी यसमा राख्नेछौँ, टिभी पनि
एउटा तिनवटा चाहिँ उसको बनाइदिएँ 20 बाई 3को।
राख्नेछ र यो गोल्ड कपलाई हामीले सबै मिलेर सफल बनाउँ यति भन्न चाहन्छु।
अर्को कुरो जस्तो यो गोल्ड कप प्रतियोगिता सम्पन्न गर्नको लागि चाहिँ करिब 1 करोड 78 लाखको तपाईँको बजेट छ होइन?
अँ अँ अँ
यो बजेट जुटाउन अब यस्तो अब मन्दीको परिस्थितिमा कतिको साह्रो गाह्रो परिरहेको छ अथवा सजिलो छ, त्यो पनि छोटो बताइदिनु।
नाली बोर्ड अनि अरू तेरो कति त्यति पुग्छ होइन आजलाई
धन्यवाद। यो बजार अप्ठ्यारो अवस्थामा छ, हामी उद्योग व्यवसाय पनि अप्ठ्यारो अवस्थामा छौँ र पैसा दिने कुरोमा पनि साह्रै गाह्रो कुरो छ र पैसा माग्नु कुरो नै साह्रै गाह्रो कुरो हो कि यो माग्ने कसरी चलाउने, कति दिन चलाउने, कसरी गर्ने भन्ने कुरो नै यो गाह्रो विषय छ।
गाडी कि गाडीलाई पुगेन भने फेरि। अनि त्यो सिलको पनि पठाइदिएको थियो त्यो वाट्सएपमा त्यो सिलको मैले हिजो।
त्यही पनि हामी सबैतिर गइरहेछौँ, बिजनेसहरूतिर गइरहेको छौँ, सरकारसँग गइरहेको छौँ, धेरै ठाउँ गएको छौँ।
अनि त्यो कतिवटा बोर्ड बनाउँछ, त्यसैले पैसा दिने हो कि प्लास्टर गर्ने पहिला इन्डियाको पैसा
तर धेरै ठाउँ जाँदा जाँदा पनि आश्वासन चाहिँ राम्रै छ, तर पैसा आउने कुरो चाहिँ धेरै न्यून छ।
के भन्नु
र हेर्दैछौँ, लास्टसम्म उहाँले दिएको आश्वासनमा हामी विश्वास गर्छौँ र विश्वासको साथ उहाँले गरिदिनुहुन्छ भन्ने मलाई विश्वास पनि रहेको छ र उहाँहरूको साथ सहयोग चाहिएको छ। आर्थिक साथ गाह्रो भए पनि हामीले गोल्ड गराउनै छ, हामी गराउँछौँ।
दुईवटा बनाउँछ भनेदेखि
र जस्तै नगरपालिकाले पोहोर साल हामीलाई 79 सालमा पनि 30 लाख रुपियाँ सहयोग गरिदिनु भएको थियो, यो साल पनि त्योभन्दा बढी गरिदिनुहुन्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
नाली बोर्ड बनाइदियो अनि त्यसमा पनि दुईवटा नाली बोर्ड बनाइदियो बनाउँछ।
त्यसै हाम्रो सौर्य तथा ओमसाई पाथिभराहरूका टाइटल स्पोन्सरले ठुलो रकमको हामीलाई आश्वासन दिनुभएको छ र अन्य उद्योगिक व्यवसाय देशमा रहने बाहिर रहने जति पनि दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले पनि ठुलो सहयोग गर्नुहुन्छ भन्ने मैले आशा पनि गरेको छु।
त्यो हिजो पठाएको थियो वाट्सएपबाट है, हिजो अस्ति माथि लेखेको थियो पहिला।
र हाम्रो टिकट मनीबाट पनि पैसा राम्रो उठ्नुपर्ने हो, हामीलाई मलाई लाग्छ हामीलाई घाटा नहोला भन्ने नलागोस् भन्न चाहन्छु। हेरौँ के हुन्छ।
अर्को कुरो, यो करिब गोल्ड कपको टाइम अन्तिम चरणमा पुगिसक्यो होइन, मैदान एकदम घाँसे मैदान फरिएछ, सुन्दर देखिएको छ, प्यारापिटहरू रङरोगन गरिरहनु भएको छ, बाँसको प्यारापिट पनि होइन बनिरहेको छ, करिब अन्तिम चरण पुग्यो। अब तपाईँ एउटा क्याप्टन पाइलट भनौँ, तपाईँ प्रमुख हुनुहुन्छ र तपाईँको टिमले कसरी काम गरिरहेछ, यति सुन्दर काम गरिराख्नु भएको छ नि?
होइन, हाम्रो भक्तपुर झापा गोल्ड कप चाहिँ एउटा सबै पारदर्शी छ क्या। हाम्रो हरेक कुनै कुनै कुरो गर्दाखेरि हामी त्यहाँ बोर्ड बसेर निर्णय गरेर मात्रै हामी काम गर्छौँ र हामी सम्पूर्ण जिम्मा लाउँछौँ। म अध्यक्ष स्वयं के गर्छु भने म जसले जिम्मा लगाएको छु म त्यसमा इन्टरफेयर गर्दैन। उहाँलाई समस्या पऱ्यो भने मलाई भन्नुहुन्छ, त्यो बाहेक मैले कुनै कहाँको देखेँ डिफल्ट देखेँ या के भन्ने सम्झाउनु भन्ने मात्रै हो। र जो त्यो सब कमिटीको कार्य समितिको अध्यक्षहरू हुन्छ उहाँहरूले नै मेन टाइटल फ्लोर खेल्ने या बनाउने उहाँहरूकै काम हो, उहाँहरूको जिम्मेवारी हो। उहाँहरूले फेरि केही कोही गल्ती भएको जवाब त उहाँ अध्यक्ष नै हुनुपर्छ, कमिटीको अध्यक्ष हुनुपर्छ। र हाम्रो भक्तपुर झापा गोल्ड कप स्मुथली चल्छ, स्मुथली चलिरहेछ र हिसाब सम्पूर्ण पारदर्शी छ। हामीले गोल्ड कप गर्ने बित्तिकै साधारण सभा तुरन्त हामीले गरेका छौँ, तपाईँलाई अवगतै छ। र यस गेम सकिने बित्तिकै फेरि हामी साधारण सभा गरेर हाम्रो हिसाब सबै क्लियर गर्नेछौँ। र तपाईँले एनी टाइम आएर हाम्रो हिसाब जसले आएर चेक गरे पनि हामी खुल्ला छ, चेक गर्दा जो आएर पनि जो आदमी सदस्यज्यूहरू हुन्छ आएर चेक गर्दा पनि हुन्छ। त्यसमा हामीलाई प्रब्लम केही छैन। हामी करको कुरोहरू होस्, भ्याटको कुराहरू भयो, रिन्युका कुरोहरू, सम्पूर्ण कुरोमा हाम्रो सचिवालय पर्फेक्ट छ, तगडा छ। उहाँ सम्पूर्ण कार्य समितिलाई धन्यवाद दिन चाहन्छु।
जस्तै यो गोल्ड कप प्रतियोगितामा चाहिँ अनावश्यक रूपमा बढी यो बाँसको प्यारापिटमा खर्च भइरहेछ होइन, यो पक्की प्यारापिट भइदियो भनेदेखि यो खर्च आउँदैन थियो होइन। अब यो सरकारले चाहिँ पक्की प्यारापिट बनाइदियो भने चाहिँ खर्च पनि बचत हुन्थ्यो। यसप्रति तपाईँको धारणा अथवा अपेक्षा सरकारप्रति केही छ?
सरकारसँग अपेक्षा त मेरो सुरु 79 सालको गोल्ड कपको जुन स्थापना कालदेखि नै मेरो अपेक्षा हुन गइरहेको छ। र उहाँहरूले यही मञ्चबाट आएर सबै जो जो आउनुभएको थियो, नाम तपाईँलाई थाहा छ, नाम नभनौँ, सबैले वचन दिनुभएको छ। म व्यक्तिलाई होइन, पुरै मास 15-20 हजारको दर्शकको बिचमा मास वचन दिनुभएको छ। र हामी निरन्तर माग पनि गरिरहेको छौँ। हामीले यहाँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, हामी नगएको ठाउँ छैन। हामीले डिपिआर पनि रेडी गरेर सबै ठाउँ पुऱ्याएको छौँ। आश्वासन त हुन्छ भन्नुभएको छ, तर अहिलेसम्म हुन सकेका छैन। तर म एउटा कुरो के भन्न चाहन्छु भने हाम्रो अग्रज व्यक्तित्वहरूलाई कमसेकम नबन्दिनु होला मासु, बरु सक्दिनँ भने नबोल शब्द नै उच्चारण नगरिदिनु होला, कमसेकम आश नदेख्नु होला। एउटा उखान छ नि, कुनै केलाई के अरे उसलाई के अरे केलाई के अरे एउटा शब्द छ नि, कसलाई दिन्छु अब कसलाई लान्छु नभन्नु भन्ने एउटा शब्द छ नि। अब त्यसो आश देखाएपछि हामीलाई आश, हामीलाई ऊ रहन्छ, हामीलाई गर्नुहुन्छ भने आश्वासन रहन्छ। त्यो आश्वासन नदिनु म अनुरोध गर्छु। बरु गर्नु सक्नु भने म नबोल्दै पनि हुन्छ, म अनुरोध पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।